चर्चित कथावाचिका राधिका दासीबारे चर्चित टिकटकर बेदिका केसीको गोप्य खुलासा। बेदिका केसीले राधिका दासीबारे दिएको अभिव्यक्ति प्रसारण नगर्दा प्रकाश सुवेदीमाथि उठ्यो प्रश्न। अमेरिकामा रहेकी राधिका दासीले भनिन्, नेपाल आएर सबै जवाब दिन्छु, तत्काल भिडियो प्रसारण नगर्नुहोस्।
हजुरको आजको कार्यक्रम प्रसारणमा मेरो बारेमा भ्रामक कुरा गरिएको जानकारी पाएको छु। कसैको पनि चरित्र हत्या गर्ने कार्य मिडियामा गर्नु कानून विपरीत हुन्छ। अहिले म अमेरिकाको ओहायोमा भगवानको कथा गर्दैछु। म यहाँबाट 20 तारिक फर्किँदैछु। म नेपाल पुगेपछि हजुरसँग रहेर वा कार्यक्रम मार्फत प्रमाणित संवादमा रहनेछु।
दर्शकबिन, नेपालका विभिन्न माता तथा झाँक्री विरुद्ध कडा रूपमा प्रस्तुत भएकी टिकटकर बेदिका केसीले चर्चित कथावाचिका राधिका दासीको बारेमा दिएको अन्तर्वार्ता प्रकाश सुवेदी सोमा नबजाएपछि चौतर्फी प्रश्न उठेको छ। उक्त अन्तर्वार्तामा बेदिका केसीले चर्चित कथावाचिका राधिका दासीको बारेमा गोप्य खुलासा गरेको बताएकी थिइन्।
आज म प्रकाश सुवेदी अङ्कलको सोमा गएको थिएँ र मैले त्यहाँ यस्तो कुरा खोलेको छु जुन नेपाली समाजलाई फेरि पनि पच्दैन, एकदमै ठुलो विवादित कुरा छ होइन, फेमस कथावाचक कथावाचिकाको।
तर हिजो सार्वजनिक भएको द प्रकाश सुवेदी सो कार्यक्रममा उक्त भिडियो नबजाएपछि चौतर्फी प्रश्न उठेको हो। उक्त अन्तर्वार्ता दिएर फर्किए लगत्तै बेदिका केसीले नेपालकी चर्चित कथावाचिका विरुद्ध सनसनीपूर्ण खुलासा गरेको बताएकी थिइन्। त्यस लगत्तै राधिका दासीले प्रकाश सुवेदीलाई म्यासेज गर्दै तपाईँको कार्यक्रममा मेरो बारे नराम्रो भ्रम फैलाइएकाले सो कार्यक्रम प्रसारण नगर्न भन्दै अडियो म्यासेज पठाएकी थिइन्। फलस्वरूप प्रकाश सुवेदीले हाल अमेरिकामा रहेकी कथावाचिका राधिका दासी नेपाल नआएसम्म उक्त अन्तर्वार्ता नबजाउने बताएका छन्।